यो देशको सबैभन्दा भ्रष्ट नेता भनेको केपी चोर हो, बुझ्नु भएन के त? सबैभन्दा बढी भ्रष्टाचार गर्ने केपी ओली हो।
प्रमाण भइदिएको भए अहिलेसम्म राख्थे। 87 दिन भयो आज, 87 दिनसम्म रवि लामिछानेलाई बाघ झैँ राख्थे यी फटाहरू। यहाँ अब जस्तै स्याल बनिसक्थ्यो होला यी अपराधीहरू, तर रवि लामिछानेमा प्रमाण नपाएरै अहिलेसम्म यिनीहरू के छन्, प्रमाण खोजिरहेका छन्। कहाँबाट खोज्ने? गगन थापाको बाग्राले खाइसक्यो जस्तो लाग्छ। गगन थापाको प्रमाण त्यो कागज रहेनछ, त्यो भनेको एउटा यस्तै पात के अरे हरियो पात रहेछ, त्यो बाग्राले खाइदियो भन्नुभयो, त्यो प्रमाण छैन उसँग।
म केपीकै क्षेत्रको मान्छे हो, झापाको।
तपाईँले कसलाई भोट हाल्नुभयो बा?
मैले केपी ओलीलाई भोट हालेको थिएँ, केपी ओलीलाई।
केपी ओलीलाई?
तर मैले के ठाने त्यो बेला भने यो 14 वर्ष जेल बसेको, यो भुइँ मान्छे र सर्वहाराको नेतृत्व गर्न सक्छ भनेर भोट हाले हो। तर मान्छे चोर रहेछ, थाहा पाइएन त्यो बेला। गल्ती त हामीले पनि गऱ्यौँ।
केपी चोर भने हो के, राष्ट्रघाती घाती भने हो, अरू भने होइन। मैले के न्यायालयप्रति कुनै मान्य श्रीमानप्रति कुनै आवाज गरेका छौँ? श्रीमानको कुनै नाम लिएर कोही गरेका छौँ? गरेका छैन। तर यो देशका न्यायालयहरू पनि पार्टीका भागबण्डाबाट के हुन्छ, नियुक्ति हुन्छन्।
त्यो मान्छेको जमिन झापामा 10 कट्ठा हो, मेरो 17.5 कट्ठा।
केही गर्छु भनेर यो देशको लागि आएको व्यक्तिलाई आज यो कन्डिसनमा पुर्याएका छन्।
मैले अदालतलाई देखाएर नारा लगाएको होइन। यो देशका देशघातीहरू, राष्ट्रघातीहरू जो बालुवाटार बसेका छन् नि, सिंहदरबार बसेका छन् नि, यो देशका 753वटा स्थानीय तह बालेन हर्क र गोपी हमाल बाहेक यी स्थानीय तह बसेका छन् नि, यी देशघातीहरूलाई अब सडकमा नाङ्गे झार पार्नुपर्छ, घिसार्नुपर्छ भन्ने जनतालाई जागिरी दिनको लागि एउटा आवाज उठाया।
सहकारी ठगी भएको प्रमाण गगन थापाले अस्ति त्यो 2 महिना सदन अवरुद्ध हुँदाको त्यो खाली कागजमा के के थियो आज पेश गर्नु पर्यो। यहाँ आज यो अदालतमा पेश गर्नु पर्यो। रविले खाएको रहेछ भने रविले तिर्नै पर्छ, नखाएको अभियोग लगाएर अब काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको हामीले सुन्नमा आएको थियो। त्यही तवरले चाहिँ रविलाई यहाँ फसाउन खोजियो।
नमस्कार हजुर।
हजुर नमस्कार।
अब तपाईँले हिजो अस्तिदेखि नाराबाजी पनि लाउनु भएछ अदालतको अगाडि। आज तपाईँको सभापतिको भित्र बहस भइरहेको छ होइन, थुन्चेक बहस। के भन्न चाहनुहुन्छ आम नेपालीहरूलाई?
मैले अदालतलाई देखाएर नारा लगाएको होइन। यो देशका देशघातीहरू, राष्ट्रघातीहरू जो बालुवाटार बसेका छन् नि, सिंहदरबार बसेका छन् नि, यो देशका 753वटा स्थानीय तह बालेन हर्क र गोपी हमाल बाहेक यी स्थानीय तह बसेका छन् नि, यी देशघातीहरूलाई अब सडकमा नाङ्गे झार पार्नुपर्छ, घिसार्नुपर्छ भन्ने जनतालाई जागिरी दिनको लागि एउटा आवाज उठाया होइन हजुर? त्यही होइन त?
तपाईँलाई त्यसो भए अदालतप्रति विश्वास छैन होइन?
अदालतप्रति विश्वास छ। मैले अदालतलाई देखाएर लाएर नलाएर होइन नि त।
अदालतको अगाडि त लाउनु भयो नि त होइन?
केपी चोर भने हो के, राष्ट्रघाती घाती भने हो, अरू भने होइन। मैले के न्यायालयप्रति कुनै मान्य श्रीमानप्रति कुनै आवाज गरेका छौँ? श्रीमानको कुनै नाम लिएर कोही गरेका छौँ? गरेका छैन। तर यो देशका न्यायालयहरू पनि पार्टीका भागबण्डाबाट के हुन्छ, नियुक्ति हुन्छन्। त्यसको लागि पनि खबरदारी गरिया हो। तर पनि त्यहाँ न्यायालयमा सबै त्यस्ता हुँदैनन्, कोही सुशीला कार्की जस्ता पनि हुन्छन्, कोही नीतिश राई जस्ता पनि हुन्छन्। त्यस्ता त्यस्ताहरूलाई झन् शक्ति दिने हो। हामी त्यस्तो न्यायालयप्रति कुनै,
के छ, के अपेक्षा छ? भित्र बहस भइरहेछ, आज अन्तिम नतिजा आउँछ कि भित्र कि बाहिर भन्ने किसिमको छ, तपाईँको अपेक्षा के छ?
हामी एउटा सत्यको बाटोमा हिँड्ने मान्छे, सत्यलाई साथ दिने मान्छे, अन्यायको विरुद्धमा आवाज उठाउने मान्छे, एउटा न्यायको मूर्तिलाई सधैँ सम्मान गर्ने मान्छे र न्याय मूर्तिबाट पनि राम्रै राम्रै हामीले चाहे अनुसारको राम्रै अथवा न्यायको पक्षमै हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
पछिल्लो समय तपाईँलाई थाहा छ नि, सफ्टवेयरमा रविको फेरि प्रमाण भेटियो भन्ने सूचना आइरहेको छ,
कसले? गगन थापाले गरे।
कान्तिपुरमा छापियो।
ए कान्तिपुर दलाल माफिया दलाल नकरसाए एउटा देशघाती माफियाले लेख्दैमा कलम चल्छ? चल्दैन नि। त्यो दलालले त आज होइन, अहिलेसम्म रवि लामिछाने होइन, यो देशका हरेक युवालाई सडकमा अथवा के हो अदालत के अरे ओमा मामाको घरमा के अरे त्यो ओमा लिन खोजिरहेको थियो भयो त। यो कान्तिपुर भनेको मिडिया होइन, यो माफिया हो, यो दलाल हो, यो नोकरसाय हो, यो पुँजीवादी हो, यो भनेको यो देशघातीहरूको राष्ट्रहरूको जमात हो। यसलाई मिडिया भन्नु हुँदैन, मिडिया पनि तपाईँहरू हो जसले गरिबको आवाज उठाउनु भएको छ। तपाईँ यो मिडिया हो, मिडिया होइन, दलाल हो, माफिया हो, उसले पनि लेख्न सक्छ।
त्यसो भए तपाईँको सभापतिको प्रमाण छैन होइन? तपाईँले
प्रमाण भइदिएको भए अहिलेसम्म राख्थे। 87 दिन भयो आज, 87 दिनसम्म रवि लामिछानेलाई बाघ झैँ राख्थे यी फटाहरू। यहाँ अब जस्तै स्याल बनिसक्थ्यो होला यी अपराधीहरू, तर रवि लामिछानेमा प्रमाण नपाएरै अहिलेसम्म यिनीहरू के छन्, प्रमाण खोजिरहेका छन्। कहाँबाट खोज्ने? गगन थापाको बाग्राले खाइसक्यो जस्तो लाग्छ। गगन थापाको प्रमाण त्यो कागज रहेनछ, त्यो भनेको एउटा यस्तै पात के अरे हरियो पात रहेछ, त्यो बाग्राले खाइदियो भन्नुभयो, त्यो प्रमाण छैन उसँग, राज्यसँग छैन, तर पनि प्रतिशोध गरेर राखेको छ। आज हेर्नु त राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा गाउँ गाउँमा जानुपर्ने हो। आज काठमाडौँको के अरे यो जिल्ला अदालतको बाहिरबाट राजसभा बनिरहेको छ। यो राजसभा बनिरहेको नै, हामी जानै पर्दैन। यस्तै गरोस् नि, 77वटा जिल्लामा रविलाई लियो भने पार्टी त्यसै बन्छ क्या राजसभा, कसैले केही गर्नु पर्दैन। यी भ्रष्टाचारीहरूले हामीप्रति नराम्रो सोच्यो होला नि त, हाम्रो पार्टी बनाउँदैछ नि अपराधीहरू। हाम्रो पार्टीको नेता हेर्नु त, हिजो म पार्टी सभापतिलाई भेटेँ, पार्टी सभापतिलाई हिजो भेटेँ, 3-4 महिना पछाडिको हिजो भेटेँ। त्यो पार्टी मैले न्यायिक हिरासतमा माथि भेटेँ, तर त्यो पार्टी सभापतिको चम्किलो अनुहार, त्यो एउटा हिम्मतीवालो साहस हेर्दाखेरि मलाई गर्व लाग्यो।
कहाँ भेट्नु भयो?
मैले भने हामीलाई गर्वित छौँ, हाम्रो पार्टी सभापति अब खारिएर बाहिर आउँछ। यी अपराधीहरूलाई, यी राष्ट्रघातीहरूलाई, नदी बेचेर धनी भएका, यी महाकाली बेचेर धनी भएका, जनताका पैसा खाएर धनी भएका, यी सहकारीका पैसा खाएर धनी भएका यी अपराधीहरूलाई ठाउँको ठाउँ कारवाही गर्नुको लागि अब पार्टी सभापति होइन, यो देशका हरेक जिल्ला जिल्लामा रवि जस्तै मान्छे जन्मन्छन् भन्ने कुराहरू मैले त्यहाँ उहाँलाई।
अब तपाईँहरू भन्नुहुन्छ प्रमाण भेटिएन, तर सरकारी पक्षबाट आज सरकारी वकिल 11-11 जनाले रविको विपक्षमा भित्र पठाउनुपर्छ भनेर बहस
यी अपराधीहरू, यी राष्ट्रघातीहरू, अपराधीहरूको जमातहरू, नेपाली जनताको पैसा खाएर मेरो करबाट पैसा जागिर खाने यी अपराधीहरू म अब दिन्छु। हिजो भुटानी शरणार्थी जसले नेपाललाई विदेश बेचेको थियो नि, ती शरणार्थीको बहस गर्दाखेरि एउटा पनि ऊ आउँदैन थियो अरे, के अरे सहकारी के अरे सरकारी वकिलहरू आउने एकजना यसो सही गरेर जान्थ्यो अरे। आज रवि लामिछानेको लागि उता सहकारी माथि हेरेँ मैले, त्यो कार्यालय सब बन्द छ। त्यो कार्यालय बन्द गरेर यहाँ के पाउन खोजिरहेका छन्? यी भनेका अर्काको चम्चीहरू हुन्, यिनीहरू भनेका हाम्रो पसिना खाएर, हाम्रो रगत खाएर पैसा खाएर यिनीहरूले एक बेरी नभए एक बेरी यिनीहरूले मुक्ति।
होइन। तपाईँहरू न्यायालयले तपाईँहरूको सभापतिलाई छोड्यो भने तपाईँहरू न्यायालय न्याय निष्पक्ष न्यायालय भन्ने, अनि अलिकति तपाईँहरूको सभापतिलाई भित्र थुन्ने राख्ने आदेश दियो भने तपाईँहरू न्यायालय नमान्ने हो त?
हामी न्यायालयप्रति हामीले केही अविश्वास मानेका छौँ, हामीलाई विश्वास छ न्यायालयप्रति, अझ पनि हामी आधार गर्छौँ, तर यो देशका देशघातीहरूप्रति आधार गर्दैनौँ भन्यौँ।
न्यायालयलाई त मान्नु पर्ला।
जस्ता अपराधीहरू हिजो केपी ओलीले के अरे दीपक खड्कालाई के भन्थे, एउटा गुन्डाले एउटा अपराधीले उता के अरे स्काउटको जग्गा कब्जा गरेको छ भनेर नारा लगा मिडियामा बोले होइन उसले। आज त्यो दीपक बुढा दीपक खड्कालाई, आज दीपक खड्कालाई किन उसले मन्त्री स्वीकार्यो? हिजो भुटानी शरणार्थीको नायिका आरजु राणा भने होइन उनले, आज किन आरजु राणालाई परराष्ट्र मन्त्री बनाए? हिजो बालुवा टावरको जग्गा खाने, अहिलेको के विष्णु पौडेललाई किन अर्थमन्त्री बनाए? तर यी अपराधीहरू हुन्, यी राष्ट्रघातीहरू हुन्, यी देशघातीहरू हुन्। यिनीहरूले के गर्छन् भने यस्ता यस्ता रवि जस्ता हरेक मान्छेलाई निषेध गर्न चाहन्छन्। तर यी अपराधीले जति निषेध गर्न चाहे पनि हामी रवि होइन भए देशभरिका रविहरू एकजुट हुन्।
अब यहाँबाट छुटे पनि रवि लामिछानेले फेरि बुटोल लग्ने तयारी भइरहेको भन्ने सूचना आएको छ। अब के हुन्छ त? तपाईँहरू बुटोल पनि जानुहुन्छ?
म जानु पर्दैन के, चितवन यी अपराधीहरू टेक्न सक्ने हैसियत छ चितवनमा, बुटोलमा छ यिनीहरूको, चितवनमा यिनीहरू टेक्न सक्छन्। अस्ति हेर्नु त राति 12 बजे रवि लामिछानेलाई एउटा अपहरणको शैलीमा, एउटा अपराधीको शैलीमा यी अपराधीहरूले त्यहाँबाट राति 12 बजे उता कास्की लगेनन्। त्यस कारण चितवनमा आगो बाल्ने, चितवनमा भ्रष्टाचारीहरूलाई तह लाउने मान्छेहरू वहीँ छन्। जनताहरू, म त यहीँ बसिरहन्छु, यहाँ गरिबको आवाज उठाउँछु, यहाँका विभिन्न किसिमका अपराधीहरूको आवाज उठाउँछु। तपाईँ माइतीघर मण्डलामा जानु नि, दुई दुई वर्षसम्म बलात्कार परेकी बहिनीहरू न्याय पाऊँ भनेर बसिरहेछन्। कहाँ गए सरकारी वकिल? त्यहाँ कलम चलाउनुहोस् हिम्मत छ भने यी निष्ठावानमाथि कलम चलाउनु भन्न चाहन्छु, होइन हजुर?
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार बुवा।
नमस्ते।
अब काठमाडौँ जिल्ला अदालतमा आउनु भएको रहेछ, के का लागि आउनुभयो?
होइन, म अन्यायको विरुद्धमा न्यायको पक्षमा आएको।
न्यायको पक्षमा। अहिले रवि लामिछाने पनि भित्र हुनुहुन्छ, उहाँलाई के अन्याय भएको लाग्छ? तपाईँको धारणा के हो?
अब तपाईँहरूलाई कस्तो लाग्छ? पत्रकार मित्रहरूलाई सबैलाई थाहा भएको कुरा हो। अन्याय भयो कि भएन? ऋषिकेश पोखरेलको श्रीमतीलाई फर्केर एकचोटि निहालेर हेर्नुहोस् है। हिजोको दिनसम्म ऊ सूचीबाट फरार, भोलिपल्ट अदालतमा गएर त्यसै दिन थुन्सेक बस, त्यसै दिन धरौटी, त्यसै दिन रिहाई भएपछि रविमाथि प्रतिशोध हो कि होइन? प्रष्ट कुरा यो हो। यो देशको सबैभन्दा भ्रष्ट नेता भनेको केपी चोर हो, बुझ्नु भएन के त? सबैभन्दा बढी भ्रष्टाचार गर्ने केपी ओली हो। दोस्रोमा आरजु राणा, तेस्रोमा तपाईँलाई थाहा छ अहिलेको अर्थमन्त्रीले ललिता निवासको जग्गा आठआना दिएको हो कि होइन? सबै नेपाली जनता साँची छन् त्यसको लागि। त्यो भ्रष्टाचार गरे हो कि होइन? त्यो दीपक खड्का भन्ने मान्छे अहिलेको ऊर्जा मन्त्री, जहाँ विद्युत प्राधिकरणको कार्यालयमा अफिस बनाएर बसेको छ, त्यो स्काउटको जग्गा खाने मान्छे हो कि होइन? प्रश्न छ नि यो त। त्यसो भएको हुनाले म के भन्छु भने रविमाथि राज्य आतङ्क मचाइएको छ, त्यो आतङ्क नेपाली जनताले सडकबाट दिनुपर्छ। अब सडकमा नेपाली जनता आउन आवश्यकता छ।
अब त्यो सडक आन्दोलन गर्नुपर्ने छ आवश्यक,
म कुनै गर्नुपर्छ, आवश्यक आइसक्यो, भइसक्यो, किन भएन?
कोही त कोही पनि आउँदैन।
कति भ्रष्टहरूलाई पाल्ने, ल भन्नुहोस्, कति भ्रष्टहरू तपाईँ हामीले पाल्ने, कति भ्रष्टलाई हाम्रो खुन र पसिना दिने।
भोलि रवि छुटेपछि अनि तपाईँले देख्नुहोला
हामी हिजोका दिनमा गल्ती गऱ्यौँ होला, भोट हाल्यौँ होला। म केपीकै क्षेत्रको मान्छे हो, झापाको।
तपाईँले कसलाई भोट हाल्नुभयो बा?
मैले केपी ओलीलाई भोट हालेको थिएँ, केपी ओलीलाई।
केपी ओलीलाई?
तर मैले के ठाने त्यो बेला भने यो 14 वर्ष जेल बसेको, यो भुइँ मान्छे र सर्वहाराको नेतृत्व गर्न सक्छ भनेर भोट हाले हो। तर मान्छे चोर रहेछ, थाहा पाइएन त्यो बेला। गल्ती त हामीले पनि गऱ्यौँ। हेर्नुहोस्, त्यो मान्छेको जमिन झापामा 10 कट्ठा हो, मेरो 17.5 कट्ठा है।
हजुर।
मभन्दा 7.5 कट्ठा कमी आर्थिक अवस्था भएको मान्छे हो है। हामीले भोट हाल्यौँ, जितायौँ। काठमाडौँको कोटेश्वरमा आएर बालमा बसेको मान्छे हो यो, बालमा। म त्यो बेलामा यहाँ तरकारी सब्जी पसल गर्थेँ, मेरैमा आएर तरकारी खान्थ्यो। अवस्था त्यही हो। त्यो 5 वर्षको अवधिमा दमकमा एउटा दरबार बनायो, त्यो अहिले पनि छ। रोमोदी बसेको छ त्यहाँको पहिलेको मेयर, हेर्नुहोस् है। भनेपछि नलुटिया हो, त्यति मात्रै कहाँ हो र? त्यति मात्रै होइन, त्यो अर्को सालको चुनावदेखि यता बालकोटमा किन्यो, बालकोटमा घर बनाएर बस्यो। त्यति मात्रै कहाँ हो र? त्यो को भन्दा केपी ओली हो, अरू त होइन। फेरि त्योभन्दा पछाडि तपाईँको एउटा बर्थडे मात्रै मनाउन 4-5वटा हेलिकप्टर चार्ज गरेर तपाईँको उहाँ वाकु भन्ने ठाउँमा सारा देशको सम्पत्ति नाश गर्यो। यो लुटा हो कि होइन? लुटा हो, यो भ्रष्टाचारी हो, केपी चोर हो, यो खड्ग प्रसाद ओली काम नलाग्ने देशको किरो हो। यो किरोलाई
तर गैर कानुनी रूपमा पैसा त रविले कमायो भनेर अहिले मुद्दा लागिरहेको छ,
प्रमाण ल्याउनु पर्यो नि। गगनले उतारे जस्तो हो यो।
सहकारी ठग्यो रे रवि।
न्यायालयमा त प्रमाण चाहियो होला नि त। खै त कास्कीमा प्रमाण खोइ, गगनले संसदमा उचालेको प्रमाण खोइ, संसदीय समितिले छानबिन गरेको प्रमाण कहाँ गयो? निर्दोष भनेर निकाल्यो होइन? त्यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो त। जनता ढाँट्न पाइन्छ? अब जनतालाई भ्रम पार्नु छैन। यो बिचौलियाको सरकार, यो भ्रष्ट सरकार, यसलाई सडकबाटै फाल्नुपर्छ।
अब न्यायालयमा बहस भइरहेछ, तपाईँहरू कस्तो निर्णयको अपेक्षा गरिराख्नु भएको?
होइन, न्यायालयप्रति हामी सम्मान गर्छौँ। यदि अन्यायको पक्षमा निर्णय आयो भने त्यसको पनि विरोध गर्छौँ, तर अहिले हामीले सम्मान गरेका छौँ। न्याय दिन्छ भन्ने हामीलाई आशा छ। न्यायमूर्तिले सोच्ने कुरा हो, त्यो आदेश आए पछाडिको कुरा गरौँ। त्यतिखेर चाहिँ आदेश आउन बाँकी छ।
रवि लामिछानेको पक्षमा आदेश आउँछ भन्ने तपाईँ ढुक्क हुनुहुन्छ?
हामी त के भन्छौँ भने साधारण तारिकमा रविलाई छान्नुपर्छ कि धरोटीमा छान्ने हो कि साधारण तारिकमा छान्ने हो कि जमाना जपतमा छान्ने हो कि, एउटा हुन्छ नि त प्रक्रिया छ होला त्यहाँ पनि। तर यी सरकारी वकिल भन्ने पार्टीका झोले काहीँ एकजना जान्छन्, काहीँ 11जना आउँछन्।
आज 11 जनाले बहस गर्नुभयो अरे रविको विपक्षमा, भित्र पठाउनु पर्छ अरे रविलाई,
11जना हेर्नुहोस् त ल, भित्र पठाउनुपर्छ, खोरमै हाल्नुपर्छ भनेका छन्। यी पार्टीका झोले नभएको त
फेरि बाहिर आयो भने सरकार बनाउँछ अरे त, फेरि सरकार ढलाउँछ अरे।
तपाईँ हाम्रो पसिना खाएर बसेका सरकार ढाल्ने त जनताले हो, शक्ति जनतासँग हो, रविसँग होइन। रविको साथमा जनता छन्, जनता सडकमा आउँछन्।
रविले अब यहाँबाट छुट्यो भने सरकार ढाल्नुपर्छ कि पर्दैन?
होइन, यो सरकार त मैले तपाईँलाई पहिले नै भनिसकिनँ र यो सरकार काम छैन। यो सरकार भ्रष्टाचार उद्योगपतिको संरक्षण गर्ने सरकार हो।
यसलाई ढाल्नुपर्छ।
यो सरकार जनताले सडकबाटै ढाल्नुपर्छ। रवि आउँदा ढाल्ने, नआउँदा नढाल्ने होइन, रविभित्र गए पनि ढाल्नुपर्छ। यो सरकारको काम छैन। यो मेरो बुझाइ हो।
हस्
म एउटा नेपाली नागरिकको हैसियतले तपाईँहरू मिडिया मार्फत सार्वजनिक गरिदिनु होला। ल हस्।
हस्, धन्यवाद बा।
ल।
केही गर्छु भनेर यो देशको लागि आएको व्यक्तिलाई आज यो कन्डिसनमा पुर्याएका छन्।
यतिखेर हामी काठमाडौँ जिल्ला अदालतमा छु। यहाँ रवि लामिछानेको बहसभित्र चलिरहँदाखेरि एकजना बा हुनुहुन्छ, हजुरलाई स्वागत छ।
हजुर नमस्कार, मेरो नीलप्रसाद तिमिल्सिना।
हजुरको शुभ नाम? हजुर। अब तपाईँ काठमाडौँ जिल्ला अदालत अगाडि उपस्थित हुनुहुन्छ, के का लागि आउनुभयो अलिकति बताइदिनुहोस् त।
होइन, यो राज्यको ज्या जति उप रवि लामिछानेलाई अति भयो, यो के रहेछ कसो रहेछ भनेर भन्दा हजुरहरू मिडिया अगाडि चाहिँ यो कुरो बुझ्न आएको।
कहाँबाट आउनुभयो?
नुवाकोट।
नुवाकोटबाट आउनुभयो।
हजुर।
अनि के पाउनुभयो त यहाँको माहौल, यहाँको अवस्था?
होइन, यहाँको माहौल अवस्था यी भ्रष्ट तस्करी सरकारहरूको विरुद्धमा यी काङ्ग्रेस एमाले यी दुईटा भातमारा दलहरू हुन्, हामीलाई अन्याय शोषण अति भयो, योभन्दा पहिला त गरे गरे, अब
सहकारी ठगीको मुद्दा लागेको छ उहाँलाई, रवि लामिछानेलाई।
जाने सहकारी ठगी भएको प्रमाण गगन थापाले अस्ति त्यो 2 महिना सदन अवरुद्ध हुँदाको त्यो खाली कागजमा के के थियो आज पेश गर्नु पर्यो। यहाँ आज यो अदालतमा पेश गर्नु पर्यो। रविले खाएको रहेछ भने रविले तिर्नै पर्छ, नखाएको अभियोग लगाएर अब काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको हामीले सुन्नमा आएको थियो। त्यही तवरले चाहिँ रविलाई यहाँ फसाउन खोजियो। त्यसको विरुद्धमा चाहिँ अब 100मा 1 बनाउन आएको म पनि
रविलाई फसाउन खोजेको तपाईँहरूको ठम्याइ हो?
हो 100%।
कसरी ल बताइदिनुहोस् त, कसरी?
हजुर, कसरी भएर भन्दा रविले सहकारी ठगेको हुन्थ्यो भएर भनेदेखि आफैले दस्तखत गरेर जग्गा धितो राखेर त्यो लोन लिएको भए रविको दोष थियो। ऊ सहकारी ठग्ने त को? जीबी राई। जीबी राई खोइ उनको मातहतमा काम गरेको भन्दैमा उनीले त्यहाँ भएका कर्मचारीहरूलाई चाहिँ तलब दिँदा चेक काटिँदा त्यो चाहिँ सहकारी ठग। र यो ब्युरोक्रेसी नै हाम्रो लागि अभिशाप।
अब तपाईँ चाहिँ एक हिसाबले हेर्दाखेरि चाहिँ तपाईँ अपाङ्ग पनि हुनुहुँदो रहेछ। अब रविको समर्थ रविलाई अब तपाईँ जुन हिसाबले अब रविले सहकारी ठगेको छैन भने अहिले आम जनताको पनि एक किसिमको टिप्पणी छ, अनि योमा चाहिँ तपाईँहरू कतिको सन्तुष्टि हुनु के साँच्चै रवि लामिछाने चाहिँ सहकारी ठगी होइनन् र?
100% होइनन्। भए 4 महिना अनुसन्धान, 90 दिन हिरासत, त्यसले पुष्टि भइसक्थ्यो। ऊ कास्की अदालतले त गरे रहन्छ भएर जो धरोटीमा छोडिदियो, गरे भए ती कास्की अदालतले राख्थ्यो, हामी यहाँ आउन पनि पर्ने थिएन।
अब जुन हिसाबले अहिले चाहिँ केही समय अगाडि चाहिँ काङ्ग्रेसका युवा नेता गगन थापाले संसदभित्र संसद अवरुद्ध गरेर हामीसँग सहकारी ठगीको प्रमाण छ भनेर संसदभित्र एउटा भनौँ न एउटा फाइल लिएर नि पुरै चर्को हिसाबले बोल्दै हुनुहुन्थ्यो। अनि के साँच्चै गगन थापाले यो कुराहरूलाई झुटो साबित गरे हो त?
100% गगन थापा चोर हो, हाम्रा सन्ततिमाथि चाहिँ खेलबाड गर्दैछ। अब कतिन्जेल गर्छ, अब 84मा देख्न पाइन्थ्यो।
84मा त रवि लामिछाने चुनावै लड्न पाउँदैनन् भन्ने छ नि त, फेरि
ए त्यो त 100%, ए 100%
चुनाव लड्न पाउँदैन
के रविले 84मा चुनाव लड्न पाउँदैन भन्न खोज्नु भएको तपाईँले?
पाउँछन्। किन नपाउने, किन नपाउने?
कसरी पाउँछ?
भ्रष्टाचारी।
अब राज्यले दिन्छ त त्यस्तो भ्रष्टाचारको मुद्दा, त्यो हेर्नु त सम्पत्ति शुद्धिकरणको सहित मुद्दा लागेको छ, संसद पद निलम्बन छ।
ए त्यो त जम्मै त्यो त गइसक्यो। त्यो सांसद पद अस्ति पठाएको त पुलिसको षड्यन्त्रले, नत्र सम्पत्ति सुदृढीकरणको मुद्दा भएर भने खोइ त कास्कीले के गर्यो त्यो मुद्दा? एकरो त्यही ठग ऊ मात्रै, सरकारी ठगी मात्रै को कुरो हो,
जुन तरिकाले
अरू त छैन।
तपाईँ यो राज्यलाई अब एक हिसाबले चर्को आवाजले तपाईँहरू आम जनता रविको समर्थक भएर आएर सुनाउन खोज्नु भएको, तर राज्यले त जनताको कुरा त सुनिरहेको छैन। त्यो विषयमा चाहिँ तपाईँहरू एकजना व्यक्ति, तपाईँ त्यति एउटा अपाङ्ग भएर त्यति टाढाबाट यहाँ रविको समर्थक भएर आउनु भएको, के तपाईँको आवाज र यो राज्यले सुन्छ होला त अब?
होइन, यो राज्यले म जस्ता लाखौँ युवा शक्तिले बुझेका छन्, बुझ्नुपर्छ, लागि पर्छन्, लागि परेका छन्। ल हेर्नुहोस् त अहिले यहाँ यो मास, नत्र त ऊ सरकारी ठगी, सहकारी ठगीमा रवि लामिछानेको त्यो कुरो हुन्थ्यो भनेदेखि त तपाईँ हाम्रो यो जमघट हुनुपर्ने आवश्यक थियो छैन।
सहकारी
अनि यो चाहिँ अहिले चाहिँ यो जिल्ला काठमाडौँ जिल्ला अदालतबाट यताको बयान केही पनि सिद्धिएपछि चाहिँ तुरुन्त चाहिँ रविलाई चाहिँ बुटोल लाने पनि कुरा छ। अनि यो विषयमा चाहिँ तपाईँको के छ धारणा?
अब बुटोल लाने किसिममा त यी फटाहरूको त मैले भनिगएँ नि, यो एमाले काङ्ग्रेसको जबरजस्ती पारा हो, लानै पर्दैन, किन लाने? तर यो राज्यले अब गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई 84मा मत ल्याउनलाई 77 जिल्ला घुमाइदिए बेस्ट।
जस्तै अहिले नेपालका माननीय प्रधानमन्त्री केपी ओली शर्मा पनि हिजो अस्ति जतिखेर काङ्ग्रेस र माओवादीको के भन्छ ऊ हुँदाखेरि माओवादी र एमालेको गठबन्धन हुँदाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो कि रवि चाहिँ कुनै पनि सहकारीको उसमा छैन भन्ने उहाँले भनिसक्नु भएको थियो। तर अहिले चाहिँ उहाँ सत्ताबाट बाहिर हुँदाखेरि चाहिँ यो किसिमको जुन किसिमको कि रविले नै सहकारी ठगी गरेको भन्ने कुरा छ। अनि यो विषयमा चाहिँ प्रधानमन्त्रीलाई तपाईँ के उ दिन चाहनुहुन्छ सन्देश?
एकछिन प्रधानमन्त्रीलाई सन्देश, काङ्ग्रेसको घोडा चढेर बेचन झा समातेर आर्जु राणालाई चाहिँ समाउन जाँदा बेचन झालाई इन्डियाबाट समातेर लिएर आएको कच हो। त्यसको प्रतिफल केपीले अब भोग्दैछ, भोग्नुपर्छ। त्यो नतिजा हामी 84सम्म नमरी बाँचे पर्खेर हेरौँला।
हस्, धन्यवाद।
हस्।